राजा नआएसम्म देश बचाउन गाह्रो भयो भनिरहँदा राजा आउने सम्भावना छ र?
प्रशस्तै छ, आउँछ, त्यो पक्का हो।
आधार दिन सक्नुहुन्छ?
किन नसक्ने?
बताइदिनुहोस्।
अब देवी देवता ओम नमो चण्डिकाय।
आशीर्वाद दिनु पऱ्यो नि। तपाईँलाई त मैले मेरो शिरको टोपी भनेर ताज भनेर चाहिँ नि
अब माताको आशीर्वाद छ, दुर्गा पुत्रलाई मैले के आशीर्वाद दिनु? आफै सर्वे सर्वा हुनुहुन्छ।
स्वयं आदिशक्ति माताको।
हो त, वरद पुत्र हो।
कार्यक्रम यस्तै थालिएको छ गुरु। अब यो धर्म बेचेर खाए, धर्म बेच्नु भनेको आमा बेच्नु होइन गुरु, मैले त्यही भन्छु जहिले। त्यसले गर्दाखेरि मैले राजासँग पनि साथमा आएको।
तपाईँको यही कुरा सुनेर, तपाईँको क्रियाकलाप सुनेर अनि सहयोग गर्न आएको।
एउटा देशमा रहेको गहना हुन्छ नि, गहना हजुरहरू भनेको त गहना हो नि त। सत्यमोहन जोशी अनि माधव प्रसाद घिमिरे अनि त्यहाँबाट हजुर अनि एउटा एकजना अब आत्मानन्द लिङ्गदेन। अहिले देशमा रहेका एउटा देशमा रहेको गहना हुन्छ नि, गहना हजुरहरू भनेको त गहना हो नि त। अस्ति त मलाई एयरपोर्टमा यस्तो नराम्रो लाग्यो नि गुरु। हजुर बाबु यस्तै तपाईँहरू जस्तै उमेरको मान्छेले नातिनी नातिनी बिदा गर्दै थियो म दिल्ली जाँदाखेरि। कहाँ हिँडेको भनेर भनेको अस्ट्रेलिया अरे, 14-15 वर्षकी नातिनी रुँदै रुँदै एउटा हातले आँसु पुछिया छ, एउटा हातले बाई बाई गरेको छ। यो पीडा यसको अन्त्य गर्नु पऱ्यो भनेर लागेको गुरु। राजालाई हटाउनु थियो। हिजो हामीले नै खेदेको, म पनि लागेको हो नि त गणतन्त्र। मैले राजालाई पनि भनेको थिएँ, हामीले त्यतिखेर हाम्रो धर्म निभायौँ, राजालाई हटाउनु थियो। अब हामी राजा ल्याउन लागेका छौँ, हामी हाम्रो धर्म निभाउँछौँ भनेर लागेको छु क्या म फेरि। मेरो कुरा त्यति हो क्या गुरु। त्यही भएर मैले यो अभियान 79 साल फागुन 1 गते राजाको हातबाट मानसमा दियो बालेर, त्यो पनि राजालाई झकझकाउँदा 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 लिएर गएँ। अहिलेसम्म झकझकाएको झकझकाइ छु। अब चाहिँ केही होला कि, अब सबै नागरिकहरू पनि झकझकी, राजा पनि बिचबिचमा त के हो के हो भन्नेमा आउनुभयो। यो जुन अभियान अहिले हरेक नेपालीको अभियान बन्न पुग्यो, नेपाल जोगाउने। अब यसमा बिचमा फेरि केही तत्त्वले त खेल्ने स्वाभाविक पनि भयो, अब गुरुलाई थाहा छँदैछ। ए आउन मिलौँ न, नमान्ने। म के भन्छु, दबाई किन्न सक्ने, शिक्षा स्वास्थ्य फ्री भन्दा पनि किन्न सक्ने बनाउँ न, त्यसलाई उत्पादनसँग जोडौँ न, त्यसलाई तगडा बनाउँ न, किन्न सक्ने बनाउँ न भन्दाखेरि कोही पनि लाग्दैन। आज राष्ट्र ब्याङ्कको गोदाममा हजुरको 3 खर्बभन्दा बढी त नक्कली नोट छ गुरु यहाँ। अब अर्को कुरो के छ भन्दाखेरि गुरु, आज नेपालमा इपिसेन्टर हो क्रिस्चियनहरूको, नक्कली नोटको इपिसेन्टर, नक्कली भारु नोटको, नक्कली नेपाली नोटको, सुनको। यो इपिसेन्टरको कारणले आज मणिपुर छुटिने स्थितिमा पुग्यो, भारतको मणिपुर।
होइन, अब राजा नआएसम्म देश बचाउन गाह्रो भयो भनिरहँदा राजा आउने सम्भावना छ र?
प्रशस्तै छ, आउँछ, त्यो पक्का हो।
आधार दिन सक्नुहुन्छ?
किन नसक्ने?
बताइदिनुहोस्।
अब फेरि अमरसिंहमा जानलाई ढिलो हुन्छ। किन भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। ज्ञानेन्द्र सरकारको मीन लग्न, अब वैशाखको 6 गतेदेखि मीन लग्नमा शनि आएर बस्छ।
हजुर
तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशे नृपतिर भवेत् भन्छ ज्योतिषशास्त्रले।
हजुर
राजयोग पर्यो। अनि जेठको 5-6 गतेदेखि बृहस्पति सरेर चौथो स्थानमा जान्छ।
हजुर
मीनको बृहस्पति दशौं स्थानमा देख्छ।
हजुर
लग्ने व्यय चतुर्थे सप्तमी वा अष्टमी कुज भन्ने अर्को छ, त्यो नराम्रो। यता लग्ने लग्नपति बलान्वित बपु केन्द्रे त्रिकोणे शिवे पृच्छ जन्म विवाह यान तिलके कुर्यान नृपम तम ध्रुवम सशीलम विवाहान्वितम गजयुतम मुक्तात् पत्रान्वितम जातो निम्नकुले विभूति पुरुषम संसन्धि गर्गादय भनेको। दशम स्थानको स्वामी चौथो स्थानमा बसेको छ। दशम भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। ज्योतिष शास्त्रको आधारमा भनेको भयो, त्यो कुरो पक्का छ, हुन्छ। आषाढसम्ममा श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ।
हजुर। त्यही त अब 79देखि नै अब राज संस्था फिर्काउनुपर्छ भनेर नारा जस्ता अभिव्यक्तिहरू विभिन्न व्यक्तित्वहरूका कुरा पनि सुनिन्थ्यो। अहिले 81सम्म आइरहँदाखेरि अबको 81 अन्तिम हो, 82को पहिलो सन्ध्यामै राजाको गद्दी आरोहण हुन्छ भन्ने पनि चर्चा सुनिन्छ।
असारमा
असारमा हुने निश्चित छ।
निश्चित हो।
हस्, धन्यवाद।
किनभनेदेखि अब केरा चाहिँ कटमेरो हुन्छ नि त, केरा पसाउनु पर्यो, बोटमा पाक्न पर्यो, अनि ल्याएर चाहिँ पकाउनु पर्यो।
हजुर, हो।
केरा ठिक्क भएको छैन अहिले।
भनेपछि अझ उम्रिने क्रममै छ कि के?
होइन, केरा पाकिसक्यो, केरा पकाउँदैछ, केरा चाहिँ मक्ख बसाएको छ,
अब बुधो निस्किँदै हो? ए, पाकिसक्यो। ए, बसाएको छ, अब त्यसलाई आरोहण गर्न मात्रै, लिन मात्रै बाँकी छ।
झिक्न बाँकी छ, अब झिक्न बाँकी।
अनि गुरु यस्तो छ, अब मैले त अब हजुरलाई खुसी पनि लागेको छ। मैले यो कार्यक्रममा आत्मानन्द लिङ्गदेनलाई पनि बोलाउन खोजेको थिएँ, बोलाएको पनि थिएँ, आउनु पनि हुन्थ्यो, तर बिरामी हुनुभयो कि आत्मानन्द लिङ्गदेन। उहाँलाई पनि ल्याएर ट्याक्क पश्चिमबाट हजुरलाई, पूर्वबाट आत्मानन्द लिङ्गदेनलाई चाहिँ राख्ने बित्तिकै अब हाम्रो देशमा अहिले सत्यमोहन जोशी अनि माधव प्रसाद घिमिरे अनि त्यहाँबाट हजुर अनि एउटा एकजना अब आत्मानन्द लिङ्गदेन अहिले देशमा रहेका होइन, जुन एउटा देशमा रहेको गहना हुन्छ नि, गहना हजुरहरू भनेको त गहना हो नि त, त्यसलाई के भन्छ इङ्ग्लिसमा? अर्नामेन्ट भन्छ नि, अर्नामेन्ट हुनुभयो कि हजुरहरू। अनि त्यसले गर्दाखेरि मैले त्यो कोसिस चाहिँ गरेँ, गुरुकोमा गुरु बिमारी हुनुभएछ यसपालि, त्यही उसले गर्दाखेरि होला। अब कार्यक्रम यस्तै थालिएको छ गुरु। अब यो धर्म बेचेर खाएँ, धर्म बेच्नु भनेको आमा बेच्नु होइन गुरु, मैले त्यही भन्छु जहिले, धर्म बेचे, संस्कार बेचे। त्यही भएर मैले यो अभियान 79 साल फागुन 1 गते राजाको हातबाट मानसमा दियो बालेर, त्यो पनि राजालाई झकझकाउँदा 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 लिएर गएँ। अहिलेसम्म झकझकाएको झकझकाइ छु। अब चाहिँ केही होला कि, अब सबै नागरिकहरू पनि झकझकिए, अझै बुझ्दैछन्। अब पोखरामा अहिले आउँदा पोखरामा मान्छे छैनन्, सबै रेस्टुरेन्टहरू खाली, होटेलहरू सबै खाली,
देशै खाली भइसक्यो।
देशै खाली भइसक्यो। अब गुरु कस्तो छ भने स्थिति, घरमा घर छ, घरमा आगलो खोल्ने लाउने मान्छे छैन, घरको ढोका खोलिदिने मान्छे छैन, बुवा आमा छन्, तातो पानी तताएर बुढाबुढी वृद्धलाई तातो पानी दिने छोराबुहारी छैनन्। अस्ति त मलाई एयरपोर्टमा यस्तो नराम्रो लाग्यो नि गुरु, हजुरबाउ यस्तै तपाईँहरू जस्तै उमेरको मान्छेले नातिनी नातिनी बिदा गर्दै थियो म दिल्ली जाँदाखेरि, कहाँ हिँडेको भनेर भनेको अस्ट्रेलिया अरे, 14-15 वर्षकी नातिनी रुँदै रुँदै एउटा हातले आँसु पुछिया छ, एउटा हातले बाई बाई गरेको छ। यो पीडा, यसको अन्त्य गर्नु पऱ्यो भनेर लागेको गुरु। त्यसले गर्दाखेरि मैले राजासँग पनि साथमा आएको, अब तपाईँ आउनु पऱ्यो, तपाईँलाई हिजो हामीले नै खेदेको, म पनि लागेको हो नि त गणतन्त्र, मैले राजालाई पनि भनेको थिएँ, हामीले त्यतिखेर हाम्रो धर्म निभायौँ, राजालाई हटाउनु थियो, अब हामी राजा ल्याउन लागेका छौँ, हामी हाम्रो धर्म निभाउँछौँ भनेर लागेको छु क्या म फेरि। मेरो कुरा त्यति हो क्या गुरु, राजा रहन्छ भने धर्म पनि रहन्छ, राजा र धर्म छैन भनेपछि देश नाङ्गो हुँदो रहेछ भन्ने कुरो चाहिँ यो ज्वलन्त नेपालको उदाहरण हो क्या गुरु, मैले बुझेको त्यति, त्यसरी म लागेको हो। मलाई अरू केही स्वार्थ छैन गुरु, त्यति हो गुरु मेरो।
हजुरका सुझाव के छन् त उहाँलाई?
तपाईँको यही कुरा सुनेर, तपाईँको क्रियाकलाप सुनेर अनि सहयोग गर्न आएको।
ल धन्यवाद छ गुरुलाई, धेरै धेरै धन्यवाद। हामी सबै नेपालीको तर्फबाट गुरुलाई, हाम्रो अभियानको तर्फबाट धन्यवाद छ गुरु।
हस्,
भाइ यो उसको फोन आयो, उहाँसँग म कहिले कहिले झगडा गर्छु क्या, 3 वर्ष भयो झगडा हुन्छ, कहिले कहिले झगडा हुन्छ, अनि 15 दिन जति बोलचाल हुँदैन, फेरि हामी मिल्छौँ। अब यसमा
कारण के हो? के कारणले त्यस्तो हुन्छ?
होइन अलिअलि झगडा हुन्छ, अनि त्यहाँदेखि मलाई खबरदार भन्नुहुन्छ, अनि फेरि म अलिकति बाहिर जान खोज्छु नि, फेरि ट्र्याकमा बस्नु पऱ्यो नि त, अब फेरि अब गर्नु पऱ्यो होइन।
उहाँहरूसँग भेटौँ न, स्वागतहरूसँग कहाँ हुनुहुन्छ, त्यहाँ पुर्याइदिनु पऱ्यो बाबु।
खोइ स्वागतजीलाई फोन गर्नु त।
ल फोन गरे गरे हुनुहुन्छ,
यो अब एकछिनपछि है, म एउटा मिटिङमा छु है,
अब हामी त एउटै गाडीमा यसो हात हल्लाउँदै जाने कि भनेर भनेको नि
हुन्छ नि, भइहाल्छ नि। कोही
होइन, पिकअपमा जाउँ न, त्यसरी हात हल्लाउँदै हल्लाउँदै हामी सबैजना।
एउटा मिटिङमा छु म है।
खोइ ऊ स्वागतजीहरूलाई बोलाउँ न यता,
म त बुढो मान्छे, उभिन सक्दिनँ, बसेरै जान्छु।
कुर्सीमै राखौँला न, त्यहाँ माथि कुर्सी राखौँला।
हजुरलाई अगाडि राख्ने, हामी चाहिँ मजाले चाहिँ पछाडि उभिने होइन दाजु?
हुन्छ।
त्यही गरौँ होइन गुरु?
हुन्छ,
गुरुले अब सवारी भइसक्यो,
उहाँलाई नि
चाहिँ भन्नुहुन्थ्यो नि गुरुले यो।
हो त, अघि भेट भयो,
मैले लिएर गएको थिएँ कि हामीसँगै गएको थियौँ लिन।
यिनले जुम्लामा ठुलो कार्यक्रम गरेको थियौँ। यी चाहिँ फेरि महिला भए पनि नि यो चाहिँ तपाईँको चाहिँ 100जना पुरुषको भन्दा पनि ज्यादा यिनको बुद्धि बल विवेक छ। पोखरा पनि धेरै राम्रो हाम्रो अब भयो, अब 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 हाम्रो अब राम्रो हुन्छ।
राम्रो हुन्छ अब देशव्यापी राम्रो छ आन्दोलन हैन,
अब गुरुहरू लाग्नु भएको छ। अब होइन, हाम्रो फेरि एजेन्डै राम्रो छ नि त, नागरिक बचाउने हो, देश बचाउने हो।
एकदम।
मैले भनेको थिएँ नि, मैले हजुरको एक वर्ष अगाडि भनेको थिएँ होइन, छ अहिले म देखाउँछु गुरुलाई। अमेरिकामा ट्रम्पले जित्छन् गुरु, अमेरिकामा ट्रम्पले जित्छन्, अमेरिकामा ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य हुन्छ भनेर भनेको थियो। त्यो छ नि भिडियो, एक वर्ष अगाडि, चुनावमा उठ्नुभन्दा अगाडि। र मैले के भनेको थिएँ भन्दाखेरि आजभन्दा एक वर्ष अगाडि, अब तिमीहरू आत्तिनु पर्दैन है, देशै ब्ल्याक लिस्ट हुँदैछ है भनेर भनेको थियो। ब्ल्याक लिस्ट भयो नि गुरु। अब ब्ल्याक लिस्ट भनेको कुरो चाहिँ मान्छेले बुझेको छैन। अब हाम्रा पासपोर्ट चल्दैनन्, हाम्रो एलसी खोल्न मिल्दैन,
नोटै चल्दैन नि,
नोटै चल्दैन, त्यो स्थितिमा पुगिसक्यो।
ब्ल्याकलिस्ट हो, नोटै चल्दैन नि।
आज नेपालीले दबाई किनेर खानुपर्ने स्थितिमा पुग्यो गुरु। म के भन्छु, दबाई किनेर होइन मागेर। म के भन्छु, दबाई किन्न सक्ने, शिक्षा स्वास्थ्य फ्री भन्दा पनि किन्न सक्ने बनाउन, त्यसलाई उत्पादनसँग जोडौँ न, त्यसलाई तगडा बनाउँ न, किन्न सक्ने बनाउँ न भन्दाखेरि कोही पनि लाग्दैन। आज राष्ट्र ब्याङ्कको गोदाममा हजुरको 3 खर्बभन्दा बढी त नक्कली नोट छ गुरु यहाँ। अब अर्को कुरो के छ भन्दाखेरि गुरु, आज नेपालमा इपिसेन्टर हो क्रिस्चियनहरूको, नक्कली नोटको इपिसेन्टर, नक्कली भारू नोटको, नक्कली नेपाली नोटको, सुनको। यो इपिसेन्टरको कारणले आज मणिपुर छुटिने स्थितिमा पुग्यो, भारतको मणिपुर। अब यो आगो युपी र बिहारमा सल्किँदा के हुन्छ? युपी र बिहारमा सल्किँदा, बङ्गालमा सल्किँदाखेरि गाउँ गाउँै हजुरको चाहिँ अस्ति मैले एउटा डाटा निकालेको 24,000 चर्च रहेछ ललितपुर जिल्लामा मात्रै हजुरको 3100 कतिवटा चर्च रहेछ एउटा जिल्लामा चर्च भनेपछि। अनि मैले यी एजेन्डा उठाएर 79 साल फागुन 1 गते राजालाई लिएर पानसमा दियो बालेर परेवा उडाएर सुरु गरेँ। राजा पनि बिचबिचमा त के हो के हो भन्नेमा आउनुभयो। यो जुन अभियान अहिले हरेक नेपालीको अभियान बन्न पुग्यो, नेपाल जोगाउने। अब यसमा बिचमा फेरि केही तत्त्वले त खेल्ने स्वाभाविक पनि भयो। अब गुरुलाई थाहा छँदैछ, ए आउन मिलौँ न, नमान्ने, मिलौँ, पहिला व्यवस्था परिवर्तन गरौँ न, अनि कसलाई के के गर्न मन लाग्छ गरौँ भन्दा कोही पनि नमान्ने। मलाई अध्यक्ष मान न, मलाई अध्यक्ष मान न, मलाई अध्यक्ष मान न भन्छ। जम्मा एउटा अध्यक्ष हुन्छ, कतिजनालाई बाँड्ने अध्यक्ष हुने हो? अब गुरु आउनु भएको छ।
सर, हजुरले त्यो मात्रै दुईजना मात्रै भेट्नेलाई 5 मिनट टाइम माग्नु पऱ्यो, अरू सबै बाहिर निक्ल्यो।
पुरो सिद्धियो बाबु, यही हो, भेट्न पर्दैन। आन्तरिक कुरा, आन्तरिक पनि यही होइन, सबैको सामान्यमा गर्ने पनि कुरा अरू छैन।
सहयोग सरहरू यहीँ आउँदै हुनुहुन्छ, सर सबै यहीँ आउँदै हुनुहुन्छ, यहीँ बोलाइसकेँ, आउँदै हुनुहुन्छ।
हजुर, यहीँ बोलाउनुहोस् उहाँलाई, बोलाउनुहोस्।
यो देशको व्यवस्था परिवर्तन गर्नलाई हामी ठाडो चुनौती दिन्छौँ सरकारलाई। त्यसरी अब आम जनताहरूलाई सडकमा उत्रिनुहोस्, यो व्यवस्था परिवर्तन नगर्दैसम्म आम नेपाली जनताको अवस्था परिवर्तन हुने छैन भनेर यो सरकारसँग हामी खुल्ला चुनौती गर्नलाई आज हामी पोखरामा छौँ।
हजुर, तपाईँहरू त सडक सङ्घर्षमा राजा फर्काउँछौँ, यो गणतन्त्रवादीहरूलाई डाँडा कटाउँछौँ भनेर एउटा नारा बोकेर हिँड्नुभएका व्यक्तित्वहरू।
एकदम एकदम पहिला 2062-63 सालको जनआन्दोलनमा जनताले नै राजदरबारमा बसेको राजालाई सडकमा ल्याएको हो।
हजुर
राजाले पनि जनताको खुसीको लागि हाँसी हाँसी आफ्नो गद्दी त्याग्नु भएको होइन र? आज जनता नै जनार्दन भए। अब राजा बिनाको देश, अभिभावक बिनाको देश चल्ने रहेनछ।
हजुर
जुन गणतन्त्रवादीले सर्वहारा व्यक्तिको, भुइँ मान्छेको आवाज उठाउँदै आछ, यो देशमा लुटे, अपराध गरे, तस्कर गरे, भ्रष्टाचार गरे, आज यिनको पर्दाफास गर्न आम जनताहरू अब सडकबाट यिनी नेतालाई, यिनी अपराधीलाई, यिनी भ्रष्टाचारीलाई सडकबाट सदन हुँदै सिंहदरबारमा बालुवाटारसम्म लतार्न जनता जागिसके। अब
जस्तै तपाईँले बताउनु भयो राजतन्त्र फर्किएपछि फेरि के यो काया प्लटै हुन्छ त फेरि?
एकदम एकदम राजा हुँदा देशमा हेर्नुहोस् त, आम नेपाली जनतामाथि ऋण थुप्रिएको थिएन।
कसरी बताइदिनुहोस् न। हजुर,
जसले घाँस बाँस कपासको लागि नेपाली जनता रोडमा आउनुपर्ने स्थिति थिएन। राजाले देशमा 156वटा कलखाना खोल्नु भएको थियो। जब यिनी तस्करहरूको हातमा यो देश पर्यो, तिनी कलखाना बन्द बनाए, नेपाल बेचिए, बालुवाटार अरे के अरे यो बाल मन्दिर बेचिए, गिरिबन्दिर टी स्टेट बेचियो, विभिन्न भएका देशका नदीनाला बेचे, के बाँकी राखेर अब यिनले? अब राजतन्त्र आइसकेपछि यिनी नेताहरूले विदेशमा थुपारेको धन सम्पत्ति ल्याएर जहाँ बन्द भएका कलखाना खुलाएर अब नेपाली राजालाई सिंहासनमा राखेर यो राजतन्त्र हामी फर्काउने भनेर आम जनता अब सडकमा आउनेछ।
होइन, अब भ्रष्टाचारीलाई बचाउने सरकार बनिरहेको अवस्थामा के राजालाई फर्काउन त्यति नै सम्भव छ र भने?
ए भाइ, भ्रष्टाचारीलाई कसले सेभ गरिरहेको छ त? अब यिनी भ्रष्टाचारी कहाँ छन्? अब भ्रष्टाचारलाई कसले साथ दिन्छ? अमेरिकाले साथ दिन छोड्यो, भारतले साथ दिन सक्यो, आफ्ना छिमेकी मुलुकले साथ दिन सके। अब हामीले के भन्छौँ भने भ्रष्टाचारी, अब तिम्रा उल्टा दिन सुरु भइसके। तिमीले हाँसी हाँसी तिम्रो यो सरकार त्याग्नुपर्छ, तिमी नेपाल छोडेर भाग्नलाई तयार भएर बस। अब तिमीलाई जनताले छोड्नेवाला छैनन्। यो देश जनता नेपाली नागरिकले बनाएको देश हो, यो देश राजाले बनाएको देश हो। यिनी भ्रष्टाचारले कहाँ के गराए ल भन्नुहोस् त? जसले यो देश बनाउनमा श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहको योगदान छ। उहाँले अङ्ग्रेजसँग लडेर यो देश बनाउनु भएको हो। जहाँ कि यो देशमा राज्यमा बस्ने दायित्व श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको हो। उहाँले जनताको खुसीको लागि राजगद्दी छोड्नु भएको थियो। किनभने जनतालाई मैले छोड्दा जनता, मेरा जनता सुखी हुन्छन् र खुसी हुन्छन् भने मैले हाँसी हाँसी राजगद्दी सक्न तयार हुनुपर्छ भनेर उहाँले छोड्नुभएको। आज उहाँले राजगद्दी राजदरबारबाट आएर निर्मल निवासमा बसिरहँदा यो देशको स्थिति हेर्नुभएको छ। अब यो देशको स्थिति डुब्न लागिसक्यो, देश मेरो देश अब बचाउनु पर्छ भनेर आज राजापट्टि सडकमा आउनुभएको छ।
होइन, राजालाई अब सिंहको संज्ञा दिँदै गर्दा सिंहदरबारका सिंहहरूले, 600 सिंहहरूले एउटा सिंहलाई त कचाकुचुक पार्छन् भन्ने पनि छ क्या।
होइन, एकदम गलत हुनुहुन्छ। तिनी सिंहलाई 600 सिंहलाई सिंह दरबारबाट थुतेर नेपाली जनता छन् त अब सडकमा नेपाली जनताले फाल्नेछन् तिनलाई थुतेर।
होइन, कुनै बेला
ती सिंहलाई कसले बनायो? सिंह दरबारमा कसले पुर्यायो? आम नेपाली जनताले पुर्याएको होइन। तिनी जनतालाई पुर्याउने, तिनी सिंहलाई सिंह दरबार पुर्याउने पनि तिनी नेपाली जनता हो। सडकमा ल्याउने पनि अब नेपाली जनता नै हो।
होइन, अब पहिलेदेखि राजाको केही अभिव्यक्ति आएन, जनताप्रतिको माया देखिएन भनिरहँदा राजाले शब्द,
होइन, राजा जहिले पनि प्रजातिर, आफ्नो नेपालतिर जहिले पनि राजा पोजिटिभ नै हुनुहुन्छ।
त्यही त राजाले सम्बोधन गरिरहँदा पनि जनता सडकमा नआइरहँदाखेरि अब चाहिँ होइन राजाले के अरे जनताले पनि राजा नचाहेका हुन् कि भन्ने पनि छ क्या जनमानसमा।
होइन, अब जनता जाग्दैछन् नि त। हेर्नुहोस् त, अब आउने उसमा हेर्नुहोस् त जनताहरू।
जस्तै आज तपाईँहरूको कार्यक्रममा जस्तै आज राजा उपस्थित हुने भन्ने पनि हल्ला छ, यो के हल्ला मात्रै हो कि साँच्चै हो, के हो बताइदिनुहोस् न।
अब कतिपय कुराहरू राजालाई ल्याउन पनि अब सबैले बोलाएर राजा आउने कुरा पनि हुँदैन।
हजुर।
अब हामी त्यो एक किसिमको माहौलहरू तयार गर्दैछौँ। राजा र हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाई अहिलेको आवश्यकता देशमा जो कोही पनि उहाँ जतिको दुर्गा प्रसाई जतिको बोल्ने व्यक्ति भएनन्। आज थुप्रै नेताहरू बोलिरहेका छन् राजतन्त्र फर्काउँछु भनेर। उहाँले राजतन्त्रको नाउँमा मागी खाने भाँडो बनाउनु भएको छ। जसै गरी रासोपाले रापरबाले पनि राजावादी मुद्दा उठायो। उहाँहरूलाई हामी बारम्बार के भन्छौँ भने तपाईँले राजावादी मुद्दा उठाउँदै गर्दा अहिले देशको परिस्थितिमा जनताको स्तर पनि उठाउनु पर्ने थियो, जहाँ कि जनताले तपाईँलाई साथ दिन्थे। उहाँले दुई चारजना मान्छेको भिडमा राजा ल्याउँछौँ, यो देश राजाले बनाउँछ। आउनुहोस् न राजावादी दलहरू कहाँ हुनुहुन्छ, मिलेर जाउँ। देश बनाउने अभियानमा हुनुहुन्छ र नेपाली बचाउने अभियानमा हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। होइन भने गणतन्त्रको मानो खाएर राजा बेच्ने सिद्धान्त उहाँले त्याग्नुपर्छ भन्दै उहाँलाई यही सल्लाह सुझाव दिन चाहन्छु। यो राजा बिनाको देश खल्टो छ। एउटा अभिभावक बिनाको घर अपुरो हुन्छ भने राजा बिनाको देश पनि अपुरो नै छ।
जस्तै राजावादी भनिएकाहरू एक झुन्ड भइरहेको देखिँदैन। जस्तै तपाईँहरू कसरी चाहिँ यो ठोकुवा साथ भन्नुहुन्छ, तपाईँहरूमा नै एउटा चाहिँ विभेद छ, यो कसरी यो सम्भव होला क्या?
हामी मिडियाकर्मीहरूलाई के भन्छौँ भने राजावादीको झुन्ड अहिले हेर्नुहोस् त, गाउँ बस्ती टोल टोलमा जानुहोस् त, जनताहरू के भन्छ, नेतालाई पुकार्छ कि राजालाई पुकार्छ, बुझ्नुहोस् त त्यहाँको पीडा।
यो तपाईँहरू मध्येमा एक छैन भन्नु खोजेको मैले, जस्तै हुन्छ नि तपाईँहरू फाल्टो फाल्टो हुनुहुन्छ नि, त्यो कसरी त्यस्तो भइरहेको, कसरी सम्भव होला भन्ने कुरा क्या।
तपाईँ राजावादीहरूको एउटा सङ्गठन हुन सकेन, सबै एकीकृत हुन सक्नु भएन।
होइन, अब उहाँहरूलाई हामी भन्छौँ यदि तपाईँ साँच्ची नै राजावादी हो भने एकै ठाउँमा आएर मिलेर जाउँ, एक्लै सडकमा चिच्याएर केही हुनेवाला छैन। राज्य सत्तासँग लडाइँ हो भनेपछि रासोपा पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, अन्य दलहरू राजावादी भन्ने दलहरू पनि हामीसँग आउनु पर्यो। विभिन्न अभियानका नाउँमा खुलेका अभियन्ता पनि यो देश बचाउने र नेपाली बचाउने अभियानमा हुनुहुन्छ भने हामीसँग भएर आउनुहोस्, एकजुट भएर यो देश बचाउने अभियानमा छौँ, राजतन्त्र फर्काउने अभियानमा हौँ। राजा बिनाको देश, अभिभावक बिनाको देशमा अब केही सम्भव छैन।
होइन, राजाको नाम बेचेर सांसद बनेका, मन्त्री बनेका व्यक्तित्वहरूलाई पनि देख्न सकिन्छ। उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्छु भने उहाँको एउटा मागी खाने भाँडो मात्रै हो यो। उहाँले राजाको नाम बेचेर, जसरी म राप्रपाका केही नेताहरूलाई के भन्छु भने उहाँले जहिले पनि हामी राजावादी हौँ, हामी राजतन्त्र फर्काउँछौँ भनेर भन्नुहुन्छ। जब राजालाई सडकमा राजाले आह्वान गरिसक्नुभयो, अहिलेको आवश्यकता तपाईँहरू आउनुहोस् भन्दा उहाँहरू भागेर कहिले धनगढीको कार्यक्रममा समावेश हुनुहुन्छ, दुई चारजना झुन्ड लिएर, कहिले बुटोलको कार्यक्रममा समावेश हुनुहुन्छ। उहाँले जनतालाई राजा जब आह्वान गरिसकेपछि उहाँले सब पार्टी एकजुट भएर उहाँले पहिला त गणतन्त्रको नाउँमा उहाँले जुन नुन पानी खाइराख्नु भएको छ उहाँको सभासद पद त्यागेर आउनुहोस् रोडमा। अब यदि राजावादी हुनुहुन्छ भने।
जस्तो कि यहाँ छ नि, राप्रपा भनेको एउटा नाङ्लोमा दुई चार कप चिया र दुई चार प्याकेट चुरोट बेच्ने खालको नाङ्लो व्यापारी हो भन्छन् त, के हो त?
हजुर, एकदम एकदम त्यही नै देखियो, त्यही नै देखियो, एकदम त्यही नै देखियो अहिले। यदि साँच्चै उहाँ राजावादी भइदिएको भए देशमा अहिलेको आवश्यकता थियो नि त, किन भागेर हिँड्नुहुन्छ उहाँहरूले? खोक्रो नारा लगाएर किन हिँड्नुहुन्छ? दुई चारजना मासमा राजावादीका भाषण गर्दैमा त्यो राजावादी बन्न सक्दैन।
भनेपछि उहाँहरू नाङ्लो व्यापार गर्दै।
व्यापारी हो, राजाको नाम बेच्ने उहाँ व्यापारी हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।